गाइज, यदि तपाईहरु पनि आफ्नो फ्यामिलीहरूसँग यस्तै गरी हिउँमा रमाइलो गर्न चाहनुहुन्छ भने तपाई जान सक्नुहुनेछ बागलुङ, रोल्पा र रुकुमको सङ्गम स्थल सिमाना, जसलाई चाहिँ पाती हाल्ने पनि भन्ने गरिएको छ। यस पाती हाल्नेको आसपासको क्षेत्र आजभोलि भने सेतै हुने गरी हिउँले ढकमक्क ढाकिरहेको कारणले निकै रमणीय दृश्यहरू पनि यहाँ आइसकेपछि देख्न सकिन्छ। र यसका आसपासको क्षेत्रमा आएर तपाईले चाहिँ मजाले क्याम्पिङ गरेर बस्न सक्नुहुन्छ भने साथसाथै 1.5 देखि 2 घन्टाको पैदल यात्रा गरेर तपाई पुग्न सक्नुहुन्छ पहाडी आँगन, जहाँ गइसकेपछि तपाई त्यहाँ आनन्दको साथ बस्न सक्नुहुनेछ। Visit Nepal with Shyam. Hello guys, welcome to my another vlog. आज हामी तपाईलाई लिएर जाँदैछौँ रुकुमको पाती हाल्ने स्थानमा, जहाँ चाहिँ यो माघ महिनामा चाहिँ निकै हिउँ पर्ने गर्दछ र सोही ठाउँमा चाहिँ हिउँ परेको भनेर हामीले जानकारी पाइसकेपछि हामी हिजो घरबाट हिँडेको थियौँ र हामी हिजो लगभग 1:30 बजीतिर हामीले यात्रा सुरु गरेको थियौँ भने हामी चाहिँ साँझ पख चाहिँ यो बुर्तिबाङ आएर बास बसेको थियौँ र अहिले चाहिँ हामी निसीखोला बुढाठोक हुँदै हामी हाम्रो यात्रा निरन्तर पाती हाल्नेतर्फ अगाडि बढाइरहेका छौँ।
गाइस हेर्नु फेरि बाटोमा हिउँ हो, हिउँ हेर्छ नजिकै देख्यो गाइस, के यो लालीमा डाँडा, लालीमा डाँडामा गाइस यो हिउँ ल ल ल अब भने हामी नजिक नजिक आइसकेका छौँ। ओहो गाइस हेर्नु त।
बाटोमा पनि हिउँ रहेछ त्यो हेर्नु यो सेतो देख्यो। यस, नेपालको झन्डा।
गाइस यहाँबाट चाहिँ पाती हाल्ने अझै 5 किलोमिटर रहेछ र चाहिँ आज हामी आउँदा यहाँ मस्त घाम लागिसकेको छ, त्यो भएर खासै त्यस्तो जाडो अनुभव भएको छैन। कानमा मात्रै अलिअलि चिसो हानेछ, नभए चाहिँ एकदमै ठिकै ठिकै छ। गाडीभित्र यो बाटोको छेउछेउमा पुरै हिउँ नजिक नजिकै छ है, हामीहरू बाटोको छेउमा चाहिँ हिउँ।
पहाड
जस हामी चाहिँ हिउँलाई चाहिँ टच गर्ने भनेर आएको, टच त हुने हो, तर हामीले सोचे जति चाहिँ नपर्ला जस्तो लाग्यो, किनभने रातभरि परेको भए चाहिँ हुन्थ्यो होला। तर ठिकै छ, जे जस्तो छ त्यो नै हामी चाहिँ खुसी हुनेछौँ, त्यसैमा रमाउनेछौँ र तपाईँहरूलाई पनि हामी सँगसँगै रमाइलोको अनुभव गराउनेछौँ।
हिजो कि हेर्नु न कति राम्रो देखियो त्यो विदेशीमा भिडियो देखिन्छ, बाहिरी भिडियोमा देखिन्छ चुच्चो वाला बुढा। त्यस्तो देखियो। अहिले त सेकेन्ड टाइम देखेर होला भगवान् कहिले जुत्ता लगाइदिँदो होइन, त्यो पनि राम्रो थियो है पुर्रावाला के। के भएछ कि मेरो बच्चा त चुइनी भएछ त। यसोमा चुयो फेरि कपडामा चुयो त धेरै।
गाइस पहिलो चन्द्रमामा पाइला राख्ने सिमरन भयो।
अति गर्ने छोक्ने हो, छोक्ने हो।
हिउँ हेरेर फेरि
ढुङ्गा उठ्या।
मम्मी हिउँ हेरेर फेरि चित्त आएन न, कति कतिको जस्तो भइस्।
के?
मैले उस गरेको क्या, विचार गरेको क्या, कतिको चिप्लिँदो रहेछ भनेर।
मम्मी मिना बुबु चप्पल लगाएर
ओ मिना फुपू, मिना फुपू।
यसरी फोहोर नगर्दैन एकछिन, यसो खिच्छु क्या।
सिरियस ल अरे पहिले नभनिकन टाउको टाउकोमा नहान्नु नि त्यो कपडाबाट मेरो अहिले यो एउटा कपडा भिज्छ थाहा होला के अरे।
हेलो गाइस, देख सकते हो ये मेरा दीदी है। हे
ल यहाँ हिउँ परेछ ल। ओहो यता मेरो।
आफ्नै मुखमा पऱ्यो सबै।
मेरो यो वाला कपडा भिज्छ क्या गाइस।
चिसो हो।
चिसो
तेरो कुमार पनि भयो बेचे केटाहरूको झै।
लास्ट चिसो भयो त।
झर्छ यो हात त।
पन्जा पन्जा खै दुखो।
सिनेस तैँले तिम्रो तेरो मोजा भिज्यो हेर केटा अब।
हुन्छ।
अनि जुत्ता लाउँदा के छ नि चिसो भएर मर्छ फेरि।
गाइस हात चिसो भयो, रातो पनि भयो, त्यो छिटो रातो भयो।
ल।
धेरै नजिकमा नाने।
ल। मलाई नखोल्नु के भने हजुरहरूलाई भिडियोमा हालिदिएको।
धेरै सिधै।
गाइस देख्न सक्नुहुन्छ यहाँ सबैको सकेको यहाँ स्क्रिन देख्न सक्नुहुन्छ, भेरी भेरी हार्ड।
हात झऱ्यो।
आज ह्याप्पी बर्थडे आज।
सिने सिने।
ल ल।
होइन कि हजुर भिडियो लड्ने हो। ल।
धेरै नजिकमा नाने।
ल।
हेलो गाइस, यो हो रुकुमको पार्टी हाल्ने ठाउँ। यहाँबाट लगभग 1.5-2 किलोमिटर छ। यो बाटोमा हाम्रो हिउँहरू यहाँ रमाइरहेको छ, इन्जोय गरिरहेका छन्। यस्तो छ राम्रो ठाउँ। यो चाहिँ बाटो, यहाँ बाटो हिँ छ है, यो बाटोको किनारमै हो, जसले गर्दा तपाईँहरूलाई चाहिँ त्यस्तो धेरै अप्ठ्यारो पनि पर्दैन। र तपाईँहरू चाहिँ अझै एक दुई दिनभित्र आउने भए आउन सक्नुहुन्छ है त। यो पिकनिक खाने होला। ए हिउँ पऱ्यो, हिउँ पऱ्यो, हेर्नु हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो।
पर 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 पर।
कसरी पेल्ने हिउँ यसरी होइन। जहिले यस्तो हुन्छ यार, यो पनि नगर्ने।
गाइज अहिले भने हामी निकै बेर हिउँमा रमाइलो गरिसकेका छौँ र अब भने हामी हाम्रो यात्रा कन्टिन्यू अगाडि बढाइरहेका छौँ। र यो देखिरहेको बाटो हो मध्य पहाडी लोकमार्ग, जो चाहिँ पूर्वदेखि पश्चिमसम्म नै रहेको छ। र यहाँको अधिकांश जसो बाटो भने निकै राम्रो छ। कता कति चाहिँ बाटो अलिअलि खराब छ भने बाँकी धेरै जसो चाहिँ राम्रै छ। र तपाईँहरू चाहिँ बुटोलबाट यो स्थानमा आउन चाहनुहुन्छ भने चाहिँ यो सानो ह्याचब्याक गाडी पनि इजिली आउँछ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। यदि तपाईँ चाहनुहुन्छ भने मजा आउन सक्नुहुन्छ। बुटोलबाट कसरी र कहाँ कहाँबाट आउने भन्ने चाहिँ तपाईँले सोच्दै हुनुहुन्छ भने योभन्दा मेरो पहिलो एपिसोड अपलोड भइसकेको छ, जसलाई चाहिँ तपाईँले हेरेर त्यसलाई फलो गरेर तपाईँ चाहिँ आउन सक्नुहुनेछ। ठाउँ निकै रमाइलो छ, एकपटक अवश्य पनि आउने कोसिस गर्नुहोला।
यसलाई सिमाना पनि भन्छ। यो चाहिँ तिनवटा के, यो रोल्पा, रुकुम अनि यो के अरे यो यता के यो बागलुङ, रोल्पा रुकुम हो। यो यतापट्टि पारिपट्टि हिउँ देखेकोतिर चाहिँ यो रोल्पा पर्छ, अनि त्यहाँबाट उतापट्टि रुकुम पर्छ, अनि यता चाहिँ बागलुङ पर्छ कि। अनि यता त्यही भएर सिमाना
सोलो गर्नु न यार, कति राम्रो देखिन्छ यो भिडियो गर्दाखेरि।
अब गरेनस् त अब कहाँ आइसक्यो भने।
ए फोटो परेछ त्यस्तो भएको फेरि यार।
गरेछ छैन।
यहाँसम्म हाम्रो भिडियो हेरिसक्नुभएको भने लाइक, सेयर र सब्सक्राइब गर्नु भने पक्का पनि नबिर्सिनु होला। साथै छेउमा रहेको बेलको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन पनि गर्नुहोला, ताकि नयाँ भिडियो हाल्न साथ सबैभन्दा पहिला हेर्ने मौका तपाईँले पाउनुहुनेछ।
स्टेसन नै उता अब हाम्रो गाडी जाने भने यहीँ अब उता न।
आएकै यहाँ त उता जाने।
यहाँ उता आएकै।
ओ भोटे कुकुर, you please come here baby.
हामी अब यहाँ हो।
यता यता त्यहाँ दुइटै त कहाँ थाप्ने पानी।
यहाँ हुनुहुन्छ भने यहाँको एकमात्र दुईवटा मात्र होटल छ। एउटा तिलचन माउन्टेन होटल, जहाँ फोन नम्बर छ तपाईँलाई चाहिँ चाहेबार, र अर्को छ यतातिर यो बागलुङ रोल्पा रुकुम मिलन होटल भन्छन् यो चाहिँ होइन। यो मिलन होटलमा चाहिँ दुइटाको यसको पनि फोन नम्बर म तपाईँलाई यहाँ राखिदिन्छु। अनि रुम चाहिँ तपाईँले पहिल्यै बुक गरेर आउनु होला, किनभने यता रुम पनि नपाउने सम्भावना हुन्छ होइन।
तल फोन नम्बर छ है त। गाइस, अहिले भने हामी यो सिमाना भन्ने स्थानमा छौँ र यहाँबाट चाहिँ हामीले तपाईँलाई चारैतर्फको यो भ्यू देखाइरहेका छौँ भने हामी पनि कुन स्थानतर्फ गएर क्याम्पिङ गरेर बस्ने राति हामी सुरक्षित सहित भनेर चाहिँ हामीले यो ड्रोनबाट लोकेसन सर्च गरिरहेका थियौँ र त्यो चाहिँ अब हामीले फाइन्ड गरिसकेका छौँ र अब भने हामी लाग्नेछौँ हाम्रै लोकेसनतर्फ। गाइस, अहिले हामी यो पाती हाल्ने स्थान यहाँ तल छ, त्यहाँ गाडीहरू देखेको ठाउँमा त्यहाँ हाम्रो गाडी पनि छ, ऊ त्यहाँ छ, ऊ त्यो सानो गाडी हाम्रो। त्यसपछि त्यहाँ दुईवटा बोलेरो छ, त्यसपछि एउटा स्कर्पियो। र अब हामी यहाँबाट उकालो लाग्दैछौँ। कता त भन्दाखेरि चाहिँ यहाँ हिउँ अलिक पातलो रहेछ अनि मास्तिर चाहिँ अझै यो पनि देखेको छैन र यहाँबाट ऊ त्यो बुटारो भएको भन्दा मास्तिर गइसकेपछि त्यहाँ चाहिँ बाक्लै हिउँ छ भनेर चाहिँ थाहा पाइसकेपछि अघि हामी लोकेसन हेर्न गएको थियौँ त्यहाँ। अनि हाम्रो त्यो ठिक लागेर नि चाहिँ हामी चाहिँ अब सामान लिएर जाँदैछौँ त्यहाँ होइन। अनि आज हामी त्यहीँ माथि नै क्याम्पिङ गरेर बस्छौँ सम्भवतः। अनि त्यो चाहिँ हामीले सल्लाह भइराखेको छ, त्यसरी हामी अहिले मासतिर जाँदैछौँ। यता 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 यता। ल गाइस, अब हामी जाँदैछौँ हाम्रो क्याम्पिङको लोकेसनतर्फ।
हिँडेको हिँडे हो।
भित्रको लगेको पनि अर्काको छ पुरा।
म त भित्र अड्का छैन।
यहाँ हिउँमा आएर जाडो भयो नि, तिमी त हिउँ नपरेको जाडो भयो।
सबै दुःख गर्न सुन्न।
ए यस्तो मैले गाडीको त्यो ल्याएको थिएँ, गाडीको त्यो ढाक्नेको भुइँमा राख्ने, फाल्नु पर्यो, चिसो चिसो त हुन्छ।
भयो नि, फाल्नु पऱ्यो नि, कति चिसो हुन्छ नि।
यो गाइज के अरे आगो भन्ने, आगो भन्ने।
यो आगो बाल्ने ठाउँ बनाएको हामीले, चट्ट लगाएर यहाँ आगो अहिले बाल्ने, यसमा क्याम्प फायर गरेर बस्ने यहाँ राति। हामी चाहिँ त्यसको लागि तयारी।
गाइज हिउँ हिउँ, यता हेऱ्यो हिउँ, उता हेऱ्यो हिउँ।
ल
ल ल गोलो गोलो।
अनि यहाँको हिउँ चाहिँ कालिम्चोकको जस्तो झ्याउलाउनेवाला रहेनछ यार। कालिम्चोकको त अति छ्याछ्याउ मर्ला छ, धेरै चिसो, खुट्टा जमेर मान्छे ठुलो
कति दिन पऱ्यो भने त यहाँ त्यस्तै हुन्छ।
भनेको, तर कालिम्चोकको त हावा झ्याउलाएको थियो।
काँडा हानेको
हालेको हो त्यो।
खै अनि सिब्लिङ्सलाई फोन गर्ने होइन, भन न।
अब हिउँ खेल्ने अनि हात ताते चिसो भएर
कति गऱ्यो कति गऱ्यो मलाई त।
के उनै पन्जा ल्याएर नि पन्जा सब तल के,
जाम लिने जाने के त्यहाँ जाम लगाउने
त्यस्तो बेला पन्जा हिउँ खेल्ने पन्जा नि त चिसो पस्छ,
त्यही पनि लाए त हुन्छ त, नलाएको भन्दा त यार।
झन् भिज्छ क्या चटक्के चाहिँ यार।
मैले दराजमा ऊवाला पन्जा हेरेको थिएँ कि, यस्तैवाला
I have a पन्जा।
घुम्ने होला।
यस्तैवाला यस्तैवाला हो, यस्तोबाट चिसो जान्न के।
टाढाको फुल्न फाल्नु पनि आगोमा फाल्नु।
गाइस, रातिको लागि अघि हामी तल सामान ओसार्दाखेरि बुढीले दाउरा जम्मा गरेर राखेको रहेछ। अब यो लिएर जाँदैछौँ हामी, किनभने यहाँ अलिक फोहोरो पनि छ, अरू पनि पहिले बसिसकेको रहेछ र प्लस यो थोरै डाँडा पनि भएर हावा बढी लाग्छ भने हामीले हाम्रो क्याम्प चाहिँ थोरै मात्रै अगाडि हो त्यहाँ बनाएका छौँ।
त्यो रोग मैला हुन्छ भन्नु।
अनि त्यो क्याम्पमा चाहिँ गएर चाहिँ हामीले चाहिँ अब बनाउने हो। यता छ ऊ त्यहाँ दाउरा ओसार्दैछ यता गाइस। अब त्यहाँ सामान ओसार्दैछ। अब म क्यामेराम्यान मात्र भएर सुख भएन, आउँदा त एउटा घर लानै पर्यो। म चाहिँ यो ठुलो ठुटा लिएर जान्छु। यो राति बनाएँ यत्रो ठुटा चाहिँ, यो राति जल्यो भने खतरा जल्छ यो चाहिँ। चट्ट लाएर यसलाई त यहाँ झोसिहाल्ने सुरुमै। यो जल्यो भने बल्ल कोइला मजाले बन्छ क्या। ल गाइस, यता हात, मेरो हात त कालै भएछ यार।
ठुल्ठुलो लतारेर लाने
मैले लगाएको कि मेरो हात कालो भइसकेछ। तिमीहरूले त्यो लगाएर लैजा।
हो त्यो लतारेर गयो।
यस्तो
तिम्रो मेरो ठुल्ठुलो लैजा। सानो सानो मैले टिपेर
उयो आगो छ क्या, तातो आउँछ है। कसरी तातो हुँदा छैन, न्यानो न्यानो छ यार।
ल अनि तातो तातो भएको थियो नेपालमा चिल्लो भएको
उयो ठुल्ठुलो दुई तिनवटा लतार त नि।
गाइस तिमीहरूले हेर है, हामीले लिएर गइहाल्यौँ। अरे राति कम मजा आउँछ यो यत्रो त ठुटाहरू।
उता यता तलतिर
ल है गाइस,
केही पुग्दैन, यति लिएर
कालो यहाँ त। यो पनि हाम्रै दाउरा है। यो चिमन हो, चिमन। ए ठोकायो हातमा। यो पनि लाने हो। गाइस हात कालो भएको थियो, पानी बचाउनुको लागि आइसले हात धोएको त लास्टै चिसो भयो यार। लास्टै भित्रसम्म चिसो भयो यार।
ए पन्जा, ला पन्जा तलै ब्यागमा रह्यो के नि हो।
भयो भयो, कसम त साँच्चो कस्तो भयो त्यो मा भित्रभित्र दुख्दो रहेछ यार।
सिरियसको कपाल कति सेतो देखियो।
त्यसो थोरै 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 चलाएपछि त्यस्तो केही लाग्दैन।
के
कोइला
मैले भनेको त तातो आछ भनेर
खे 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 खे
आम लिनलाई
गर्दा घुमाइदिए
बाइक बिचमा फ्रेस हो क्या लिएर छु बाइक घुमाउँछु।
ल्याएर यहाँभित्र घुवास हाल्छ सजिलो हुन्छ अहिले।
स्वाक।
Yeah.
आम
गाइज यहाँ चाहिँ हामीले आगो बाल्ने हो है अहिले साँझ परेपछि।
ल यता यता यताको देखा त मैले मिलाएको।
यो चाहिँ हाम्रो कफी मसलाहरू, अनि यो चाहिँ हाम्रो आज टेन्ट। सिनेस यो स्क्रिनमा आएन, स्क्रिनमा आउनु पर्ने छ बाबु। भित्र
देखो ना गाइस, इधर देखो ना गाइस।
कुन चाहिँ आगोवाला, चिकन हरिवाला, यो पनि हाल्ने, यस्तो पनि
आगोवाला के हुन्छ, आगोवाला छैन हरियो। अँ हाल न
पचर पुचर गरेर हालेको।
हाल्ने नि के भन्नु 50 रुपियाँ किनेर चाहिँ।
देखो ना गाइस इधर।
ल अहिले चाहिँ हाम्रो यो दिउँसोको नास्ता यहाँ चटपटे बन्दैछ।
कस्तो खालको
ल, सेतो गरेँ मैले। ल
गिलास त त्यहाँ छ नि पानीको होइन, पानी खाने गिलास छ नि त्यहाँ होइन।
हाल्छु त सिँगै।
नै यो चर्को छ, यो चर्को भइसक्यो।
चिउरा हाल्नु भयो।
यो पनि चर्को हुन्छ नि, यसमा नुन हुन्न, नुन खुब निकै धेरै नहाल्ने।
काट्छु पहिला।
अहिले खाँदा एकछिन हल्लाउनु पर्छ फेरि।
बुढी पानी खानु गिलास ल्याएछ यहाँ बढी भएको छ, यो भएको यहाँ तताउँछु, बचेको पछि यसमा हाल्ने।
मैले काट्दैछु त त्यहाँ।
त्यसो लामो काट्नु त बाँध्न सजिलो हुन्छ। ओ नकाट। अब यो खुन्दामा फेरि के हो र, अब ऊ मात्रै आउँछ कि माथि माथि अब।
गाइज, आज हामी क्याम्पिङमा आएको छौँ। क्याम्पिङमा आउँदा के के समस्या हुन्छ यो कुरो चाहिँ मैले चाहिँ जतिचोटि क्याम्पिङ गर्छु त्यतिचोटि चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ मैले चाहिँ अनुभव बटुल्छु होइन। त्यसैले मैले योभन्दा पहिलोचोटि हामी बुक्कीमा जाँदाखेरि पनि यस्तै खालको एउटा सानो ग्यास ल्याएको थिएँ, जो तपाईँले देख्नुभएको थियो होला। त्यसमा र यसमा के भिन्नता छ भन्दाखेरि यसमा चाहिँ यो विन्डसिल्ड छ यसमा होइन, जसले गर्दा तपाईँ डाँडामा बस्दा अनि हावा चल्दाखेरि चाहिँ अहिले त हावा चलेको छैन, यति ठिक छ, तर योभन्दा कहिले कस्तो के भन्छ डाँडामा त हावा चल्छ, हावा चलेको खण्डमा चाहिँ एकदम हावाले गर्दा एकदम ग्यासै बल्न दिँदैन। त्यसैले मैले यो नयाँ ल्याएको त्यसको त्यतिखेरको अनुभवले अहिले यो विन्डसिल्डवाला तपाईँले पनि अनि डाँडा काँडामा चढ्दै हुनुहुन्छ भने यस्तो विन्डसिल्ड भएको लिएर आउनु होला होइन। यस्तो छ, यस्तो राख्ने हो। र यसमा सानो क्यान छ, यो त सबैमा नर्मलै, यो जो कोहीले पनि लगाउन सक्छ। यसको एकपट्टि यो काटेको हुन्छ र यता यसमा दुईपट्टि हुन्छ। यो काटेको भन्दा तल चाहिँ एउटा यो फसाउने अनि काटेकोलाई यहाँ हालेर यस्तै गरेर यस्तो घुमाएपछि यो रेडी भयो। अब रेडी टु युज छ यो। यसलाई ट्याक्क यसरी राख्ने, यसलाई राखिसकेपछि अब हामीले अब सबभन्दा पहिला चिसो धेरै छ यहाँ, अनि अलिक कफी खाए पनि हुन्छ। र अहिलेलाई फिलहाललाई भने हामीले यहाँ पानी तताउने व्यवस्था छ र पानी तताउन लागेको छौँ। र यो यस्तो खालको भाँडा छ, यो एउटा भाँडाभित्र यति धेरै हुन्छ। यो एउटा एउटा यो भाँडा धुने कुरा, यो चलाउने कुरा, यो पन्यु, यो होइन अरेक कुराहरू हुन्छ कि यो भित्र बलहरू हुन्छ होइन, अनेकौँ थरीहरू छ, अट्छ। यो यस्तो खालको यो क्याम्पिङकै भाँडा हो। यो चाहिँ नर्मल भाँडा होइन, यो क्याम्पिङको लागि आउने भाँडा हो, जसले गर्दा यो ह्यान्डलहरू चाहिँ फोल्ड भएको हुन्छ यहाँ, जसले गर्दा एक अर्काभित्र धेरैभन्दा धेरै सामानहरू अट्ने गर्दछ होइन। यो चाहिँ मैले तपाईँलाई देखाउनको लागि यहाँ सबै निकालेँ। यस्तो छ है त, यो थुप्रै अट्छ यसभित्र यो। ल हामी यसलाई युज गर्नु यहाँ भलो कसरी अन गर्ने, यसरी बसाल्छ नि। अनि पानी यो एडजस्टेबल छ है, एडजस्ट पनि गर्न सकिन्छ, ठुलो सानो बनाउने, सानो भाँडा बनाउँदाखेरि सानो र ठुलो भाँडाको लागि ठुलो यो विन्डसिल्ड पनि गराउन सकिन्छ।
आइस पकाइलाम क्या।
र यो भाँडामा यसरी पकाउँदाखेरि अब तपाईँहरूलाई सोचाइ आउन सक्छ, यो ग्यास यति सानो छ, यति सानो ग्यासले चाहिँ कति चाहिँ पकाउँछ भनेर चाहिँ यो चाहिँ हामीले हिजोबाट चाहिँ अनुभव गरेछौँ। एउटा ग्यास हामीले हिजो बाटोमा चिया पनि बनायौँ, अनि आज बिहान मासु पनि बनायौँ, भात पनि बनायौँ, चारजनालाई पुग्ने गरी। अझै वेस्टेज पनि थियो अलिकति फाल्यौँ हामीले, प्लस पानी ततायौँ, कफी बनायौँ र फेरि पनि अहिले पनि अझै चल्दैछ है, यो चाहिँ अझै चल्दैछ। ल मोटामोटी बुझ्नुपर्दा के गर्नु पर्ने, हामी फुल फ्लेम जुन घरमा पकाएको नर्मली ग्यास छ त्यसको तुलनाले हिसाब गर्ने हो भने यसले चाहिँ यो हाम्रो एउटा परिवारलाई 2 दिनलाई पुग्ने जति चाहिँ इजिली आउँदो रहेछ भनेको चाहिँ यसले चाहिँ लाग्छ मलाई होइन। त्यो दुईवटा परिवारले जति चाहिँ पकाउनु हामीले जति युज गरे पनि खाने चिज जति भन्यो भने पानी तताएर नुहाउनु धेरै गर्ने कुरो त भएन, त्यति चाहिँ पुग्दो रहेछ जस्तो लाग्छ मलाई। त्यही भएर त्यति चाहिँ अनुमान गर्न सकिन्छ। गाइस, अहिले साँझको 3 बजेको छ र हामीले चाहिँ यहाँ नास्ता बनाउँदैछौँ। चटपटे, यहाँ चटपटे बन्दैछ, बुढी र छोरीले चटपटे बनाउँदैछ, छोरोले भिडियो अपलोड गर्दैछ, मैले चाहिँ भिडियो पनि बनाउँदैछु, प्लस यतातिर यो पानी तताइराखेको छु। अनि अहिले पानी तातेपछि कफी सफी बनाउने हो। हाम्रो आज वासस्थान यहाँ छ। एक्चुलीमा यो 2% टेन्ट हो, 3जना इजिली अट्छ सामान बाहिर राख्यो भने। आज चाहिँ हामी 4जना यसैमा बस्दैछौँ। Let's see कतिको अप्ठ्यारो हुन्छ होइन, किनभने हामी तल क्याम्पिङ गर्ने भनेरै आएको हो एक्चुली होइन, घरैबाट त्यो हिसाबले सेटअप गरेर आएको थियौँ। त्यही भएर हामी चाहिँ दुईजना गाडीमा सुत्ने, दुईजना चाहिँ टेन्टमा सुत्ने भनेर हिसाबले सेटअप मिलाएको थियौँ। तर चाहिँ गाडी तलै राख्नु पऱ्यो, अनि चाहिँ बाटोको छेउमा नि के क्याम्पिङ गर्नु होइन, त्यहाँदेखि माथि हिउँ परेको ठाउँतिर क्याम्पिङ गर्न आउँदाखेरि चाहिँ आज हामी चाहिँ एउटैमा चाहिँ हामी चाहिँ सबै परिवार चाहिँ बस्ने पर्ने स्थिति आएको छ। हामीले चाहिँ जाडो महिना छ, जस त्यति गरे पनि सायद हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो यसरी चाहिँ हामी तिनजना इजिली सुतेको थियौँ यो। अब चाहिँ हामी त्यस्तो नभए तेर्सो खालको यसको यसरी सुत्नेछौँ र ठाउँ तेर्सो सुतेर चारजनाले लगभग लगभग पुग्छ कि जस्तो चाहिँ मलाई चाहिँ लागिराखेको छ होइन। Let's see कस्तो हुन्छ। र यता पानी पनि तात्यो होला सायद, अझै पानी उम्लिसकेको छैन। पानी तताउँछौँ। ए चिसो ठाउँमा आएपछि तातो पानी अनिवार्य छ। र राति क्याम्प फायर गर्नको लागि हामीले यो दाउराको पनि व्यवस्था गरिसकेको छौँ। यहाँ दाउरा छ यति, अझै यहाँ पनि खोजिराखेका छौँ। यति दाउरा यति भएपछि हामी रातिलाई क्याम्प फायर गर्न पनि पुग्छ। अब भने हाम्रो यहाँ चटपटे तयार भए जस्तो छ। म चटपटेको नजिक नजिक आएको छु, बासाइराखेको छु। गाइस हाम्रो नास्ता तयार भएको छ। आज चटपट भोलि झटपट छटपट, यही हो खाने नास्ता डाँडामा।
ल उसमा छ अझै।
यो चटपटे मेकर यिनीहरू दुईजना। सिनेसले फेरि हाम्रो लभली इभेन्टहरू मुमेन्टहरू चाहिँ यहाँ आफ्नो आर्टको माध्यमबाट चाहिँ यहाँ क्याप्चर गरिराखेको छ।
कति हाल्नु के धेरै हो।
सबै ठाउँको बनाउँछ है सिनेसले चाहिँ यो। अनि यो मेरो नास्ता। गाइस यस्तो ठाउँमा पनि अहिलेसम्म चाहिँ खास हावा नचलेर त्यति साह्रो चिसो त भएको छैन, तर राति चाहिँ कन्फर्मै हुन्छ। तर यो बरफलाई छुँदा त अति नै हुन्छ होइन, अरू बेला पनि खासै चिसो त्यति छैन, ठिकै ठिकै छ, ओके ओके चिसो छ। दामी छ दामी छ, अलिक पिरो कम भएछ।
खुर्सानी टोक त।
खै कहाँ खुर्सानी लिएन, मैले खुर्सानी परेको छैन।
मैले धेरै पिरो नहालेको पानी नभएर।
ल दामी दामी
थाप्नु यो थाप्ने अझै कति धेरै।
नै सबमा भयो।
अब चाहिँ गाइज हामी चाहिँ अब उता माथितिर हिउँ देख्न सक्नुहुन्छ त्यो धेरै सबै। हामी चाहिँ अब उता एकछिन खेल्न जाने हो। यहाँ सब अलि सामान चाहिँ सारेर जाने, के थाहा चोरी हुन पनि सक्यो, झ्याप्प मान्छे आउँदैन, त्यही पनि हुन त पायो। टेन्टभित्र सबै सामान फाल्दै गाइज। अब स्पिकर लिएर हेर्ने, स्पिकर बजाउने हो। देख्न सक्नुहुन्छ क्या खतरनाक तरिकाले हिउँ परेछ। यति हामी बसेकोमा ठ्याक्कै हिउँ छैन, यतिमा चिसो हुन्छ नि त, त्यो ट्याक्कै यहाँ हिउँ छैन। अनि त्यहाँ उतातिर सब हिउँ, उतातिर पाहाडतिर नै म देखाउँछु यो सेन्सी, त्यता पनि ठिकै ठिकै हिउँ परेछ। अहिले चाहिँ यो एक दिनको मात्र हिउँ हो, 2 दिन पहिला हिउँ परेको थियो, यत्तिकै हिउँ बाँकी छ।
यो सिस्टम गर्नु पर्छ होइन।
अहिले चाहिँ बचेको छैन हिउँ। हेर्न सक्नुहुन्छ यहाँ
यहाँ
छेउमा भयो
मकै खाँदै हुनुहुन्छ यता म्याडमले।
त्यही हो फेरि।
के छ म्याडम, खुलाउँ न हामीलाई पनि मकै।
यहाँ छ हाम्रो क्याम्प। अब क्याम्पबाट हामी निस्केछौँ अगाडि हिउँ खेल्नको लागि।
अन्त खुट्टा खिचौँ।
खुट्टा खिच्ने गरेर लौजा,
दाजु छोप्न त्यो एउटा, छोप्न त्यो एउटा
यो स्ट्यान्ड त देखाऊ गाइज।
कसरी खिच्ने खुट्टा? गाइस मैले अहिले हातमा लौरो लिएर भेडा चलाउन हिँडेछु। यहाँ दुईवटा भेडा छ अगाडि, सेतो सेतो, यता ब्या ब्या, यो दुईवटा भेडा देखेको छ कि यो झन् डिट्टो भेडा। खै त गाइस भेडाले पनि कपडा लाउँदो रहेछ यार।
जाडो न क्या भेडालाई।
अघि ऊ त्यो दाउरामा लगाएको थिएँ कति चाहिँ मैले दाउरा ओसार्ने बेला लगाएको थिएँ।
ल
बन्द हुन लाएर नि
अलि यताबाट हेर्नु त, हुन त गुल्टिने बेला छैन फेरि यार।
यताबाट आउँथ्यो बा चिप्ल्यो भने त म तलै पुग्थेँ यो ज्याकेटले।
नजा नजा त आइज। फोर will भएको गाडी यहीँसम्म आउँदो रहेछ त होइन। ल हो चलो।
राम्रो छ यार।
ल गाइस मैले यहाँ भिजिट नेपाल लेख्छु है।
मान्छे सुतेर खिचेको थियो
ल जा माथि, ल माथि माथि माथि।
ल
हामी पनि सुतेको है कालिम्पोङमा, हामी सुतेको
छ छ छ
भित्र कहाँबाट नि भनेको त
उतिर जान्छ त, जो जता सक्छ त्यो ल सिनेस गएको यहाँ खिच्छु ल।
जानु छोप्नु नि भन्नु छोप्नु
म त कतै गरे
कस्तो यार यो बोतल पनि छोड्नु छोड्नु हुन्छ यार।
तरिकाले जान्छ त्यो टोपन लाउनु हेर्नै मिलेन कि
होइन होइन हुन त्यो राख्नु त, त्यसले के गर्छ र? त्यो लगान टाउकोमा राख्नु, त्यो टाउकोमा के भएको छैन, भेडा त्यो जस्तो देखेको छैन, केही छेक्दैन।
यहाँ ठ्याक्क भ्यूै छेक्दियो क्या, त्यो भ्याड देखेर त होइन, आधा भ्यू छेक्यो
ल छिटो जा, म त्यहाँ खिचेर निक्लिने। होइन सुतेको मान्छेको टाउको पनि देखेको त्यहाँ त। तिमीहरूले पनि बनाउनु मोबाइल भयो भने टिकटक भयो भने हामी बाउ छोरा यहाँबाट जान्छौँ।
यसमा स्विच भयो त।
तिमीहरू आइफोन आएका, आइफोन हो कि आइफोनबाट खिच्छ तिमीहरूले, धल्नु पछाडिबाट लत्ताले। भयो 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 भाइ।
ओहो खतरा, म यहाँ सुत्छु मेरो।
छि छि छि, के पल्टेको त्यस्तो।
ल ल ल फोटो खिच्दै यहाँ फोटो एकछिन यहाँ फोटो खिच्दै फोटो खिच्दै।
म भ्यू खान्छु।
ल ल ल ल ल सिम सिम तले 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 मोबाइल सधैँ हामी त्यो पल्टिन्छौँ क्या।
हात माछा मार्नु माछा मार्नु ल माछा मार्नु ल ल ल फरक फरक गर्नु, हात फरक फरक गर्नु ल। त्यस्तो होइन कि यस्तो यस्तो गर्छ खुट्टा नि, खुट्टा पनि खुट्टा पनि।
उडे उडे उडे
त्यस्तो होइन के भ्यूमा यस्तो यस्तो गर्नु भने
चिसो भइदियो।
म पल्टिन्छु भन्दाखेरि दिएन है नानी, हामी दुईजना पल्टिन्छु भनेको।
खै मैले यो छोप्ने भनेको
अँ
ए आज मै छोपेँ
जानु जानु, मेरो नि त्यस्तो, मेरो त हो धेरै
क्यामेराको अगाडि चाक देखाइदिनु त के छोप्यो भन्दैमा। ल ल ल ल ल म ल आइयो यो माथि मेरो चाकमा छिटो
गयो गयो, मेरो पानी नफालिदिनु न जस्तो।
छिटो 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 आइज न गाइस, छिटो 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 छिटो। ल
मेरो कपडा खोल्यो।
ल ल ल ल हात साँच्चै चिप्लो म
मेरो
यस्तो गरेको खिचिराखे
गाइस हाम्रो यहाँ फोटो सेसन चल्दैछ। ल ल ल झन्
झर्ने बल गरेर झर्न
म तान्छु ल लौरो दे ल ल गुल्टे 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 आफै ल हामी आउँछौँ। म अहिले भने हामी हिउँ खेलेर यो लोकेसनको पुरा गर्छौँ। हात लास्टै चिसो भयो, अब अर्को लोकेसनमा जाँदैछौँ। सिमनतिर लौरो हिँड्यो धेरै, अब अर्को लोकेसनतिर जाँदैछौँ।
पन्जा भए त यस्तो चिसो हुन्थेन कि भित्रै।
अँ पन्जा त कहाँ हुन्छ, पन्जा लगाएपछि कहाँ हुन्छ
यस्तो होला कि त्यो नल्याउने पन्जा अनि हिउँ खेल्न आउने पन्जा गाडीमा राखेर।
ल हाइट भएर।
उता पछि मोबाइल गयो भन्छ तपाईँको।
अब भने साँझ भइसकेको छ अनि पारी डाँडामा कता कता चाहिँ घाम देखिरहेको छ भने हामी बस्ने ठाउँतिरको लगभग लगभग घाम गइसकेको छ। त्यसैले अब हामीले भने यहाँ आगो पनि बालिसकेका छौँ। यस्तो जाडोमा पनि आगोले गरेर जस भयङ्कर न्यानो महसुस भइरहेको छ अहिले चाहिँ होइन। हाम्रो सेटअप भइसकेको छ यहाँ यो क्याम्प फायरको। अनि आएर छोरी टेन्टभित्र घुसिसकेछ सुत्नको लागि। गाइस, राति हामीले चिसो बढी भएको कारणले थुक्पा बनाएर खाने विचार गरेका छौँ। त्यसको लागि अहिले हामीले यहाँ चाउमिन उसिनिराखेको छौँ। ल है, ल सानो गाई मजाले नाके छान्छ धेरै नाको।
भएछ।
छिनिङ थुक्पा ज्याकेला अनि मिस्केला।
मैले खान्थेँ कि भुटुर कि अनि भुटुर चिजै छैन कि खान लाग्यो।
तिन गोराक सोनिकिङ।
तल प्याज छ कि तल हाल्न?
गोराक गोराक अनि
तल भुइँमा प्याज छ, त्यसमा हाल्न।
Home going.
Going हो होइन, होम गोइङ।
ओ तल।
डाँडा, हामी त डाँडामा छौँ नि।
हामी के अरे मम्मी, हामीलाई के भन्छ अरे दिदी?
कानको।
कानको डाँडामा आलिङ।
आलिङ।
डाँडा आलिङ।
आलिङ।
अनि गाडी चाहिँ उया माकाङ हो।
माकाङ।
होटलले चलाक।
Hotel home same same.
बुढी बाघा हाँगा बाघा फेरि त होइन।
होइन।
इला क्वेसन स्टार्ट।
ल मैले भन्छु ल। काठ नि सोम बुली बागा टु टुन के कु चु। नै 100सम्म।
देनी त 10सम्म।
आ लागे।
10सम्म देनी।
10 टाका काट्छु निस्छु सोम्चु छान्ले क्या अझै फेरि।
कहाँको उम्किने?
फेली अनि फेली बोलाले गएको।
त अट्दो रहेछ के।
पानी राम्रो पानी है, त पुग्छ पानी छैन।
हजुर। अँ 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 त्यहाँ तल होटलमा, उसमा मिलन होटलमा।
सिमरन नानी यता हेर, छिमी बाबु, डोरेमन।
फेरि त लसुन लसुनै थाहा पाइन्छ क्या, किनकि
त्यहाँ त भोलि माथि डाँडामाथि ताल छ, त्यहाँ जाने भनेपछि त्यहाँ त हामी जाने के भनेर।
घर जाने हामी त।
सक्दैन त्यो।
हामी त घर जाने अब। म आज
त्यहाँबाट यहाँ ताल छ अरे।
ताल छ खै के छ, सानो सानो छ, धेरै ठुलो छैन भन्छ त्यो ताल।
अचाल्लो हुन्छ अरे अझै पानी।
के भन्छ कि त्यसलाई?
ए भयो क्या, भिडियो खिच्यो कि फोटो खिच्यो र।
यसमा हाल्दा कस्तो भयो कि ल भएछ।
गाइस, अहिले हामी यहाँ यस्तो जङ्गलमा क्याम्पिङ गरेर बस्यौँ। यो हामी बसेको डाँडाभन्दा धेरै तल घरहरू छ होइन, दुईवटा होटल छ। तर यहाँ मान्छे बोलेको सुनिसकेपछि अहिले रातिको लगभग लगभग 8:30 भइसकेछ। त्यतिर पनि एउटा कुकुर बिचरा हेर के खान पाउँछु कि भनेर होला होइन, यसरी पछ्याउँदै आएछ।
मासु बेसी हड्डी भयो एउटा।
छ एउटा छ अहिले राख के यहाँ यो कुकुरहरू आइसकेको छ।
बिचरा
कुकुर चाहिँ मैले चाहिँ यति चाहिँ ख्याल गर्छु कि यो कुकुरहरू चाहिँ जहिले पनि हाम्रो ट्र्याकिङहरूमा पुरा आइराखेको हुन्छ होइन। अब कान्छो यसले बिचरा त्यही त हाम्रो आवाज सुनेर आएको, अझ यति भए चाहिँ हामीलाई पनि अलिकति सेफ्टी महसुस भइरहेको छ होइन। अब मान्छे त सायद यहाँ कोही पनि आउँदैन, त्यही पनि जङ्गली जनावरहरू आयो भने सायद यसले भुकेर पनि हामीलाई चाहिँ यसले चाहिँ अवेरनेस गराउन सक्छ। त्यही भएर यसलाई चाहिँ हाम्रो चाहिँ धपाउँदैनौँ।